सम्माननीय सभामुख महोदय, आफ्नो ठाउँमा विकास हुनुहुँदैन कसले भन्ला र? नाफामूलक व्यवसाय नगरी देशको आर्थिक उन्नति हुन्न भन्ने कुरामा असहमत को होला र? तर कुनै पनि ठाउँमा गरिने विकासले त्यहाँको नागरिकलाई छुनु पर्दछ। विकास र व्यापार अनियन्त्रित भएमा त्यसले समाजको मनोभावलाई बिथोल्छ र भौतिक र आर्थिक विपद पनि निम्त्याउन सक्छ। अन्तर्राष्ट्रिय सन्धि र ILO 169 देखि हाम्रा थुप्रै कानुनी प्रावधानहरूले विकास र व्यापारलाई निर्देशित गरी स्थानीयको सहभागितालाई अधिकारको रूपमा सुनिश्चित गरेको छ। कस्तो विकास, कसरी विकास र कसको लागि विकास भन्ने नीतिहरू छन्। आर्थिक र व्यावसायिक विकाससँगै त्यस ठाउँको धार्मिक, सांस्कृतिक र सामाजिक अस्तित्व र महत्त्वको संरक्षणलाई पनि उत्तिकै प्राथमिकतामा राखिनु पर्दछ। तर दुःखको कुरा, पाथीभरा मुकुमलुङमा वर्षौंदेखि केबल कार निर्माण आयोजना विवादित भएको छ। पटक पटक स्थानीय र प्रहरी प्रशासनबीच झडप हुने, नागरिकहरू घाइते हुने, धनजनको क्षति हुने र गोली समेत चल्ने गरेको छ। हिजो पनि त्यहाँ असामान्य र अशान्त स्थिति बन्न पुग्यो, अहिले कर्फ्यू लागेको स्थिति छ। यसरी राज्यको अकर्मण्यताको कारण नेपालीहरू यस केबल कार र नो केबल कारमा विभाजित भएका छन्, लडाइँको स्थितिमा छन्, अराजक छन्, आक्रोशित छन् र सरकारले उचित निकास दिन सकेको छैन। समाजवादको नारा बजाउने पार्टीहरू नै अहिले सरकारमा छन् र सरकारले यसरी जनताप्रति देखाएको अभिभावकत्व यही हो त? म प्रश्न गर्न चाहन्छु। पाथीभरा मुकुमलुङमा संरचनाहरू निर्माण गर्दा विवाद रहित बनाउनु पर्ने दायित्व त्यहाँको सम्बन्धित आयोजना समिति र राज्यको थियो, तर त्यसो हुन सकेन। गत साल पनि सम्झौता भएको थियो, सहमति बेगर केही पनि कार्य नगर्ने भनेर, तर त्यसो भएन। यही माघ 22 गते पनि सम्झौता भयो, तर त्यो 6 बुँदे सम्झौता पनि उल्लङ्घन गरेर निशर्त रिहा गरिने भनिएको पक्राउ परेकाहरूलाई धरौटीमा रिहा गरियो। यसरी सरकारप्रतिको विश्वास पनि डगमगाएको स्थिति छ। सभामुख महोदय, जुन ठाउँमा विकासका योजना लगिन्छ त्यही ठाउँका जनतामाथि लाठी प्रहार गरेर, गोली चलाएर, जनता मारेर गरिने विकासलाई विकास भन्ने कि विनाश भन्ने? सभामुख महोदय, म समग्र राष्ट्र स्वतन्त्र पार्टीको तर्फबाट अनुरोध गर्न चाहन्छु, त्यहाँ भइरहेको निर्माण कार्यलाई तत्कालको लागि स्थगन गरेर सम्पूर्ण सरकारवाल पक्षहरू, समर्थक पक्ष, आन्दोलन पक्ष र आयोजक पक्ष र नागरिकहरूसँग, सरकारवालहरूसँग संवाद गरेर वार्ता मार्फत यो विषयलाई सम्बोधन गरियोस्, समाधान गरियोस्, बल मार्फत होइन, वार्ता मार्फत समाधान खोजियोस्। धन्यवाद।
सम्माननीय सभामुख महोदय, केही दिनदेखि ताप्लेजुङ जिल्ला अलिकति अशान्त छ। ताप्लेजुङ जिल्ला स्थित पाथीभरा मुकुलुङ क्षेत्रमा केबुल कार निर्माणको विषयलाई लिएर यो बहस र यो विवाद चलिरहेको छ। त्यस सन्दर्भमा गएको केही दिनदेखि ताप्लेजुङमा थप एउटा दुःखद घटनाहरू घटिरहेको हामी सबैले बुझेकै छौँ। केबुल कार बनाउने उचित हो वा होइन, यो एउटा बहसको विषय हुन सक्दछ। नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारले नेपालको ऐन कानुनको व्यवस्था अनुसार नै केबुल कार निर्माणको निम्ति कुनै निजी क्षेत्रलाई अनुमति दिएको हामीले बिर्सनु हुँदैन र त्यस आधारमा नै कुनै निजी क्षेत्रले केबुल कारको काम अगाडि बढाएको हो। त्यसमा विरोध गर्ने अधिकार सबैलाई छ, त्यो संवैधानिक हिसाबले नै सुरक्षित छ। तर विरोधका सीमा हुन्छन् सभामुख महोदय, त्यसलाई सभ्य ढङ्गले र संयमित ढङ्गले र शान्तिपूर्ण ढङ्गले विरोधका शैलीहरूलाई अगाडि बढाउनुपर्छ भन्ने हामी सबैको मान्यता हो। दुर्भाग्यवश गएको साँझ अघिल्लो हिजो बेलुका राति केबुल कार विरोधी समूहबाट भएको मसाल जुलुसको क्रममा ताप्लेजुङ बजार एकदमै अशान्त भयो। सदरमुकाम ताप्लेजुङ बजारका सर्वसाधारणका मानिसका घरमा मसाल जुलुसको आगोहरू फाल्ने काम भयो र सुरक्षाकर्मीमाथि त्यो सुरक्षाकर्मीहरू जो त्यसको सुरक्षाको निम्ति बसिरहेका थिए उनीहरूमाथि साङ्घातिक हमला गर्ने काम भयो र थुप्रै सुरक्षाकर्मीहरू पनि घाइते हुने अवस्था सिर्जना भएको छ। सुरक्षाकर्मीहरूको संयमताले थप अन्य गतिविधि हुनबाट रोकिएको छ, थप त्यहाँ नोक्सानी हुनबाट रोकिएको छ। ताप्लेजुङ बजार पटक पटक पनि आगलागी भएर दुःखद पीडामा भएको हामी सबैलाई थाहा छ। त्यो स्थिति गएको राति आउन सक्ने सम्भावना थियो। त्यसलाई संयमताका साथ सुरक्षाकर्मीले एउटा शान्तिपूर्ण ढङ्गले समाधान गरेको अवस्था पनि छ। म यहाँ यो कुरा भन्न चाहन्छु सभामुख महोदय, विकासको विरोधी कोही पनि छैन, धर्म र संस्कृतिको विरोधी कोही पनि छैन। धर्म र संस्कृतिलाई व्यक्तिका निजी स्वार्थमा जब हामी प्रयोग गर्न थाल्छौँ धर्म र संस्कृतिलाई जब राजनीतिमा प्रवेश गराउन थाल्छौँ, त्यसले एउटा भयङ्कर विवादको स्वरूप लिन्छ। यो दुनियाँमा हामीले देखेकै छौँ। नेपाल बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक मुलुक हो। हाम्रो सङ्घीयता, सहकारिता, समन्वय र सहएकताको सहकारिता सहितको एउटा सङ्घीयता पनि हो। त्यसैले हामी सबै मिलेर बसेको नेपालमा यो खालको स्थिति उत्पन्न हुनु अत्यन्तै दुःखद कुरा हो भन्ने कुरा म सभामुख महोदय मार्फत भन्न चाहन्छु।
सम्माननीय सभामुख महोदय, आज यो आकस्मिक समयमा मैले बोल्नुपर्ने विषय अलगै छ, म आफ्नो कुरा राख्छु र संक्षिप्तमा अगाडि एउटा कुरा चाहिँ नि सभामुख महोदयसँग अनुमति मागेर कुरा गर्न चाहन्छु कि यहाँ केही प्रश्नहरू उठे कि म नेपालमा राजालाई कुनै न कुनै स्पेस दिनुपर्छ र राजासहितको प्रजातन्त्र हुनुपर्छ भन्ने पार्टीको अध्यक्ष हुँ र गणतन्त्रको विरोध गर्नु प्रजातन्त्रको विरोध गर्नु हो भन्ने जस्तो अर्थमा चाहिँ जुन यहाँ कुरा राखियो, तपाईँले गणतन्त्र लडेर ल्याएको होस् अथवा विदेशीको बुई चढेर ल्याएको होस्, त्यो गणतन्त्र लुटतन्त्रमा परिणत हुन्छ भने हामी निरन्तर रूपमा विरोध गरिरहेको छौँ, त्यसको विरुद्धमा हुन्छौँ र म पछि विशेष समयमा आफ्नो कुरा यस विषयमा अरू थप राख्नेछु। आज मैले राख्न खोजेको विषय के छ भन्दाखेरि आज पूर्व पाथीभरा मुकुमलुङ क्षेत्र अशान्त भइराखेको छ, एक प्रकारले त्यो रणमैदानमा परिणत भइराखेको छ। प्रधानमन्त्रीले, गृहमन्त्रीले त्यो भिडियो हेर्नु भएको छ कि छैन, त्यो समाचार सुन्नुभएको छ कि छैन र राजनैतिक दलहरूले समेत त्यो विषय किन अनदेखा गरेको, मानवाधिकार र नागरिक समाज किन अनदेखा गरेर बसिराखेको छ, आज भाइ भाइ लडाउने काम किन भइराखेको छ एउटा व्यापारिक स्वार्थको लागि, किन मन्त्री स्तरको वार्तासम्म गर्नको लागि पनि सरकार तयार छैन, किन भाइ भाइलाई लडाइराखेको छ? के त्यहाँ मान्छे मरेपछि मात्रै अनि वार्ता गर्ने हो, अरू कुरा गर्ने हो? सरकार जसले लामो समयदेखि योजनाबद्ध ढङ्गले त्यो पाथीभरा क्षेत्रलाई व्यापारीको हातमा दिनको लागि योजनाबद्ध ढङ्गले काम गरिराखेको छ भन्ने कुरा अदेखा छैन, मानिसले थाहा नपाएको कुरा छैन। अहिलेको प्रधानमन्त्रीको नेतृत्वमै सरकार भएको बेला कञ्चनजङ्घा संरक्षण क्षेत्रबाट पाथीभरालाई अलग गरियो, लगत्तै व्यापारीलाई त्यहाँ केबलकार बनाउन जिम्मा दिने निर्णय गरियो र आज जनताले त्यहाँ प्रतिरोध गरिराखेका छन्, विरोध गरिराखेका छन्। त्यहाँ सारा राज्य शक्ति लगाएर दमन गरेर त्यहाँ केबलकार निर्माण गर्ने कार्य भइराखेको छ। त्यो काम अविलम्ब रोकियोस्, म फेरि पनि भन्न चाहन्छु, त्यो काम अविलम्ब रोकियोस्। त्यो कसैको हितमा छैन। त्यो अशान्त वातावरणलाई शान्त बनाउने एउटै मात्रै उपाय भनेको त्यो केबलकार निर्माण कार्य स्थगन हो। र म सत्तारूढ पक्षलाई भन्न चाहन्छु, त्यो आजै गरियोस्, अहिले गरियोस्, थप रक्तपातको कुनै कामहरू नगरियोस्। हिजो राति मात्रै 2 दर्जनभन्दा बेसी मानिसहरू घाइते भएका छन्, कति बेहोस अवस्थामा छन्, कति अझै बेपत्ता अवस्थामा छन् र कति पक्राउ परेका छन् र यो क्रम निरन्तर बढिरहेको छ। यसरी राख्ने हो भनेर मानिसहरूको ज्यान जान सक्ने अवस्था छ। यो रोकिने अवस्था छैन। समाजलाई विभाजित गर्ने र भाइ भाइहरूलाई लडाउने काम रोकियोस् भनेर म दोहोऱ्याउन चाहन्छु। र
सबैजनालाई नमस्कार। आज तपाईहरूले सदनमा आवाज उठेको त सुनिहाल्नुभयो होला, तर यसमा फेरि पनि बोल्नुपर्ने नै छ। मलाई जति पनि यो ताप्लेजुङबाट भिडियोहरू आएको छ त्यो एकदम भयावह छ, हैन? यदि विकास निर्माण भनेको परिभाषा नै भौतिक पूर्वाधार मात्रै हो भने भ्यू टावरहरू त विकास निर्माण विकासको काम भनेर हामीहरू कतिजनाले यसमा एकमत जनाउँछौँ, जनाउँदैन नि। भौतिक पूर्वाधार मात्रै विकास हो भन्ने जुन भाष्य निर्माण गरिएको छ त्यो एकदम खेदजनक छ। दोस्रो, ताप्लेजुङको विषयमा धेरैजनाले यहाँ कुरा त राख्दैनन्, तर हामी सबैजनाले थाहा पाउनुपर्ने कुरा के हो भन्दाखेरि जसरी गिरिबन्धु टी स्टेटको क्याबिनेटमा लगेर, ललिता निवासको क्याबिनेटमा लगेर निर्णय गरिएको थियो, यसरी नै यो ताप्लेजुङको यो मुकुमलुङ पाथीभराको विषयमा पनि यो पहिला कञ्चनजङ्घा यो कन्जर्भेसन एरियामा थियो, यसलाई सर्लक्क निकालियो होइन क्याबिनेटको निर्णय गरेर। अब हामीलाई लाग्ला यस्तो कुरा क्याबिनेटले निर्णय गर्ने हो कि अरू निकायले निर्णय गर्ने हो, हैन? कुन कुरा यो संरक्षण क्षेत्रमा हुनुपर्छ पर्दैन भन्ने कुरा त वनको कर्मचारीहरूले निर्णय गर्ने होला, त्यसको कानुनहरू होला। तर जहिले पनि क्याबिनेटमा लगेर किन निर्णय गरिन्छ? किनभने क्याबिनेटले गरेको निर्णयलाई नीतिगत निर्णय भनेर परिभाषित गरिन्छ र त्यो निर्णयहरू सही छ गलत छ त्यसलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेर्न मिल्दैन। त्यसै गरी दोस्रो, यो जुन यो भौतिक पूर्वाधार बन्ने भनेको छ, यसको विस्तृत EIA पनि आएको छैन। यसमा तपाईहरूले श्रीमान गौरीबहादुर कार्कीज्यूको उहाँले एउटा लेख पनि लेख्नु भएको छ र आज पनि पत्रिकामा आएको छ। यसको विस्तृत यो इन्भाइरोमेन्ट इम्प्याक्ट असेसमेन्ट आएको छैन। भनेपछि मलाई अचम्म के लाग्यो भन्दाखेरि यदि हामीले हैन हाम्रो आस्था नबुझ्ने जनप्रतिनिधि पठायौँ कि जस्तो पनि लाग्छ। यदि मेरो पशुपतिनाथबाट सर्लक्क तिम्रो पशुपतिनाथको परिसरसम्मै म मोनोरेल लगिदिन्छु भन्यो भने मेरो पहिलो त यो त्यसमा विरोधै हुन्छ। म बौद्धमा स्वयम्भूमा गएर म परिक्रमा पनि गर्छु, त्यसलाई कोरा गर्ने भन्छ। 108 चोटि परिक्रमा गर्नुपर्छ हैन विभिन्न बेलामा। त्यो 108 चोटि किन हिँड्ने? त्यसमा त म मजाले एयरपोर्टको जस्तो कन्भेयर बेल्ट लगाइदिन्छु भन्यो भने त्यो म मान्दिनँ। आस्थाप्रतिको आतङ्क यो स्वीकार्य हुँदैन। र जुन तरिकाले राज्यले, राज्य पनि भन्दिनँ म, राजनीतिक कर्मीहरूले दमन गरेको छ जनतामाथि, त्यो त किमान त यो त लोकतन्त्र हुँदै हुँदैन। लोकतन्त्रमा त डिसेन्टिङ भोइस, फरक मत राख्न पाउने अधिकार हुन्छ हैन। त्यसको अधिकारको प्रयोग गरेर वार्तामा आएर 6 बुँदे सहमति गरेका थिए। त्यो 6 बुँदे सहमतिमा कुनै पनि बुँदा सरकारले कार्यान्वयन गरेन। विश्वसनीयता घटेपछि आम नागरिकले के गर्ने? यो मलाई राजनीति यो सदनमा भित्र भएका यो सुसंस्कृत राजनीति यो विधि शैली छ भन्ने साथीहरूले मलाई सिकाइदिनु पर्यो। बोल्दा अया भन्दाखेरि पनि नसुनिदिने, अया भन्दा मुखमा बुझो लगाइदिने, अनि जनताले गरोस् के? यो मलाई के लागिरहेछ, राज्यले कसरी चाहिँ नि दमन गर्ने रहेछ त भन्दाखेरि पहिलो चाहिँ नि एउटा भाष्य निर्माण गर्ने, ओहो यो त गजबको विकास निर्माणको काम हो भनेर। विकास निर्माणको काम भनेको त यो पनि होला नि हैन, हाम्रो विद्यार्थीहरूले यहीँ पढ्न पाउने वातावरण पनि त विकासको परिभाषाभित्र पर्छ होला। त्यसमा उहाँहरूको केही मतलब छैन, किनभने त्यहाँबाट उहाँहरूलाई फाइदा छ। भातृ सङ्गठनहरू बनाएर जति पनि रकम विश्वविद्यालयमा जान्छ त्यो सबैमा कब्जा गरेर बस्ने उहाँहरूले त्यो गर्नुहुन्छ। दोस्रो, त्यहाँ 4वटा पालिका छ। यो पाथीभरा विकास समिति भनेर 2053 साल त्यस्तै लाग्छ, त्यहाँ त्यति बेला बनाएको थियो, त्यसमा CEO पनि छ। त्यो समितिलाई बेखबर राखेर क्याबिनेटबाट निर्णय गरेर एउटा मात्र मान्छेलाई, एउटा मात्र व्यापारीलाई दिने भन्ने कुरा यो त सरासर भ्रष्टाचार हो। र तर यसको भाष्य कसरी निर्माण गरिन्छ? यो त विकास हो भनेर भाष्य निर्माण गरिन्छ। विकास भनेको के हो? यो त जनतालाई पनि सोध्नु पर्ला नि, कस्तो खालको विकास चाहिया हो।